ओइ मोटी, कति मोटी होस्, दुब्ला अलिकति भनेर कसैले भन्यो भने चित्त दुख्छ। अब है कसैले थाहा पाउँदैन भनेको तपाईँले थाहा पाइहाल्नुभयो। यो कपडामा त्यस्तो मोटो देखिया छ र हेर्नु, जति कोसिस गरे पनि दुब्लाउन सकिँदो रहेछ, तर कोसिस चाहिँ छ है। कति माया गर्नुहुँदो रहेछ तपाईँले, मेरो स्वास्थ्यको ख्याल राख्नुभएको, बरु मलाई तरिका सिकाइदिनु न, तपाईँको जिउ त कति मिलेको छ भनिदिनु न कसरी दुब्लाउने। त्यही पनि के भएर रोग चाहिँ अहिलेसम्म केही लागेको छैन, लाग्छ कि भन्ने पिर छ। धन्यवाद भन्ने। कसै ओइ काली भन्यो भने अबै यो कपडामा पनि त्यस्तो कालो देखिया छ र, यो कपडाको रङ त सुहाएको छ, त्यति कालो देखिया छैन भन्ठानेको, ए आइ कपडा चेन्ज गर्नु पर्ला। तर हजुरको के कम्प्लेक्सन कति राम्रो छ के, तर मलाई धेरै गोरो चाहिँ छाला घाममा छिट्टो डढ्छ, कालो भएकै मलाई त राम्रै लाग्छ। कति हिस्सी परेको छु है म, कति राम्री छु, तपाईँलाई मन परेन? मलाई त आफै हेरेर दङ्ग पर्छु, सबैले भनेर पनि के भन्या होला नि जस्तो लाग्छ के। तर कचाने कति माया गर्नुहुँदो रहेछ, अब के गर्नुहुन्छ त्यो यस्तै छ, आफूलाई माया गर्नु पर्यो। बरु तपाईँले कपडा लगाएको, तपाईँले सिँगार गरेको कति राम्रो देखिएको, मलाई पनि सिकाइदिनु न, मेरो अलिकति ढङ्ग छैन भनेर भन्ने के। चित्त कहाँ दुखाउने, सिधै हजुरले सही भन्नुभयो, मलाई नि आफू कति काली भनेर, सानोमा त अझ योभन्दा बढी कालो थिएँ, योभन्दा मोटो थिएँ, अहिले झन् गोरो भएको भन्ने भयो, अलिक कम कालो भएको, तर मलाई त कालो कति हिस्सी पऱ्यो, कति राम्रो छु है म भनेर। बुझ्यो? जस्तोलाई त्यस्तै गरेर आफ्नो कन्फिडेन्स चाहिँ माथि राख्ने हो कि जे जसो भए पनि, होइन? अरूलाई गाली गर्ने पऱ्यो केही छ छैन, बुझ्यो?